नकारात्मक विचारले हामीलाई धेरै दुःख दिन्छ अनि हामी फेरि त्यही चाहँदैनौँ फेरि, अनि त्यही विचार आउँछ र त्यसैले दुःख दिन्छ। धेरैले प्रश्न गर्नुहुन्छ, म यो कुरा चाहँदै चाहँदिनँ, तर यही कुरा चाहिँ जिन्दगीमा किन आउँछ, यसै कुराले मलाई किन सताउँछ, किन दुःख दिन्छ, किन त्यही कुरा मनमा खेलिराख्छ? यहाँ दुईटा कुरा छन्। एउटा कुरा, नकारात्मकतातिर मन किन बढी चाहिँ आकर्षित हुन्छ, पहिलो प्रश्न। र दोस्रो प्रश्न, त्यही नकारात्मक कुरा बार बार चाहिँ किन आउँछ? यो दुईटा प्रश्नको हामी उत्तर खोज्ने प्रयास गर्छौँ। अब नकारात्मक विचार किन आउँछ? नकारात्मक विचार आउँछ किन? यसको एउटै मनोवैज्ञानिक कारण के हो त भने, नकारात्मक कुरालाई पहिलो कुरा त यो बुझौँ कि कुनै पनि कुरा आफैमा नकारात्मक हुँदैन, कुनै पनि कुरा आफैमा नकारात्मक हुँदैन। त्यो कति बेला नकारात्मक हुन्छ भने जब त्यसलाई मनले के गर्छ, इन्कार गर्छ। जब कुनै पनि कुरालाई तपाईँ हाम्रो मनले बार बार इन्कार गर्छ तब हामी त्यसलाई नकारात्मक भन्छौँ। अनि तपाईँ हामीले जुन कुरालाई इन्कार गर्छौँ त्यसमा मन के हुन्छ, केन्द्रित हुन्छ। यो यसको स्वभाव हो। जुन कुरालाई इन्कार गर्नमा बढी तपाईले इनर्जी खर्च गर्नुहुन्छ, जसमा तपाईले बढी समय लगाउनुहुन्छ, त्यो विषयमा सोच्नुहुन्छ, अनि त्यो के हुन्छ, तपाई हाम्रो जीवनमा बढी हाबी हुन्छ। यो हाम्रो मनोविज्ञान हो। एउटा गल्लीबाट तपाई गुज्रिँदै हुनुहुन्थ्यो, बाटोमा एउटा बाकस राखिएको छ जसमा लेखिएको छ कि यसलाई नछुनुहोला, यसलाई खोल्न मनाइ छ भन्यो भने बार बार त्यो कुरातिर हामी आकर्षित हुन्छौँ, सोच्न बाध्य हुन्छौँ। पहिला पहिला तपाईले साइकल सिक्दै गर्दा वा बाइक सिक्दै गर्दा खाली सडक तपाईँ हामीलाई देखिँदैन, कहाँबाट मान्छे हिँडिराखेको छ त्यहीँ त्यहीँ हाम्रो नजर जान्छ। किन? मनोविज्ञान यो हो कि त्यो मान्छेलाई नठोकियोस्। अब त्यो मान्छेलाई नठोकियोस् भन्ने कुरा के हो त? इन्कारको भावना हो। नठोकियोस् भनेपछि ध्यान कहाँ गयो? त्यो मान्छेमा गयो। सम्भावना यो छ कि तपाईले धेरै पटक मान्छेलाई ठोक्नु भएको हुनसक्छ सिक्ने क्रममा हो, वा तपाईँ त्यो मान्छेको नजिकबाट गुज्रिनु भएको हुनसक्छ खाली सडक छोडेर। मनले जुन कुरालाई इन्कार गर्छ, जुन कुरालाई नहोस् भनेर चाहन्छ, कसैले मलाई अपमान नगरोस्, त्यो मान्छे मलाई मन पर्दैन, म असफल नहौँ, जब चाहिँ यो नहुने कुरामा बढी हामी केन्द्रित हुन्छौँ त्यही कुराले दिमागमा डेरा जमाउँछ। यो नकारात्मक सोच्नुको कारण हो, नकारात्मक विचार बार बार आउनुको कारण हो। त्यसैले इन्कारको भावनाभन्दा स्वीकारको भावनालाई विकास गर्न जरुरी छ। इन्कारको भावनाभन्दा स्वीकारको भावनालाई अभ्यास गर्न जरुरी छ, त्यसमा बढी जोड दिन जरुरी छ। के नचाहिएको हो त्यसमा जोड दिने होइन कि के चाहिएको हो त्यसमा केन्द्रित हुन जरुरी छ। नचाहिएको कुरामा केन्द्रित हुनुभयो भने नचाहिने कुरा आउँछ, चाहिने कुरामा केन्द्रित हुनुभयो भने चाहिने कुरा तपाईँ हाम्रो जीवनमा आउँछ। चाहे त्यो मान्छे होस्, चाहे सफलता होस्, चाहे कुनै चाहिँ कुराको प्राप्ति गर्नुपर्ने होस्, चाहे खुसी होस्, चाहे आनन्द होस्, चाहिने कुरामा तपाईले फोकस लगाउनुभयो, ध्यान केन्द्रित गर्नुभयो भने त्यो तपाईतिर आकर्षित हुन्छ। अनि अब नचाहिने कुरा आउँछ, फेरि बार बार आउँछ किन? बार बार आउनुको कारण के हो भने आज एकपटक तपाईले फुर्सदमा अब नराम्रो कुरा सोच्नुभयो, अनि अर्को पटक फुर्सदमा फेरि नराम्रो कुरा सोच्नुभयो, फेरि अर्को पटक नकारात्मक सोच्नुभयो, सोच्दा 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 के हुन्छ, अब लत बन्छ। विचारको पनि के बन्छ, लत बन्छ। चुरोटको लत बने जस्तै, खैनीको लत बने जस्तै, रक्सीको लत बने जस्तै विचारको पनि अब लत बन्न थाल्छ। अब त्यो कुरा तपाईको दिमागमा तपाईले एक हप्तासम्म, दुई हप्तासम्म, एक महिनासम्म दोहोर्याउनु भयो भने अब अर्को पल्ट त्यो आफै आउन थाल्छ। यसरी आइदिन्छ कि तपाईको नियन्त्रण त्यसमा गुमिदिन्छ। हामी भन्छौँ मलाई थाहा छ कि नकारात्मक सोच्नु हुँदैन, मलाई थाहा छ यो कुरा बार बार खेलाउनु हुँदैन, मनमा ल्याउनु हुँदैन, तर पनि आइहाल्छ। किन आइराखेको छ अब? किनकि यो बानी पर्यो। बानी परिसकेपछि त्यसले तपाईमाथि शासन गर्छ, त्यसले तपाईमाथि हमला गर्छ। अब चुरोट चाहेर पनि चुरोट छोड्न सक्दैन मान्छेले, रक्सी चाहेर पनि रक्सी छोड्न सक्दैन मान्छेले, किनकि त्यो लत बनिसक्यो। अब त्यसले चलाउन थाल्छ, अब हामीलाई हाम्रा विचारले चलाउन थाल्छ, त्यसैले डोर्याउन थाल्छ। सो पहिलो कुरा बुझौँ, कुनै पनि कुरा आफैमा नकारात्मक हुँदैन। जुन कुरालाई हाम्रो मनले बार बार इन्कार गर्छ त्यही कुरा नकारात्मक हुन्छ। अनि नकारात्मक अथवा इन्कारको भावनाले त्यसमा ध्यान केन्द्रित गरिदिन्छ। त्यतैतिर, त्यही ठाउँमा, त्यही मान्छेमा, त्यही कुरामा, त्यही घटनामा हाम्रो ध्यान बढी केन्द्रित हुन्छ। अनि जति बढी ध्यान केन्द्रित हुन्छ त्यति त्यति त्यो मनमा बार बार आउँछ। जति जति मनमा त्यो बार बार आउँछ त्यति त्यति त्यो बानीमा बदलिन थाल्छ। जब बानी बन्छ तब त्यसले तपाईमाथि शासन गर्छ। अनि त्यो जो भुमरी हो त्यहाँबाट बाहिर निस्कन निकै ठुलो सङ्घर्ष गर्नुपर्छ। आफ्नै विचारहरूसँग युद्ध गर्नुपर्छ, आफ्नै विचारहरूसँग लड्नुपर्छ। अनि हामी त्यसैको शिकार भइदिन्छौँ। सो अब यदि तपाईँ यही पेरिफेरीमा हुनुहुन्छ, यही परिस्थितिको आसपासमा हुनुहुन्छ भने यसले तपाईँलाई सजिलो बनाइदिनेछ। धेरै मानिसहरूको मनमा रहेका यी दुई प्रश्नहरूको आजको यो बसाइमा मैले उत्तर दिने प्रयास गरेँ। यो भिडियो कस्तो लाग्यो, मन परेको छ भने यहाँले लाइक गरिराख्नुहोला, केही जिज्ञासा छ भने तपाईँले कमेन्टमा छोड्नुहोला। मलाई सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्कार।